2082 साल असार महिनामा हामीले कसको उपासना गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ र हामीले विशेष गरेर शुक्रस्थ भएको पनि सुनिरहेका छौँ। यो समयमा हामीले विशेष उपासना गर्नुपर्ने के छ र असार महिनालाई किन विशेष महिनाका रूपमा मानिएको छ, धर्मशास्त्र अनुसार हामीले विविध प्रकारका हजुरहरूलाई जानकारीका साथमा म उपस्थित भएको छु। हजुरहरू विभिन्न सञ्जालहरूका माध्यमबाट, सामाजिक सञ्जालहरूका माध्यमबाट एकसाथ हामीलाई हेरिरहनु भएको छ। टिकटक, युट्युब, फेसबुक जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत छ। हजुरहरू विशेष गरेर मयूर टेलिभिजनका माध्यमले युट्युब च्यानलमा हेर्दै हुनुहुन्छ र आउनुहोस्, सर्वप्रथम आइतबारको दिनमा सङ्क्रान्ति परेका कारणले गर्दाखेरि भगवान सूर्यको विशेष उपासना आजबाट मिथुन राशिमा भगवान सूर्यनारायण प्रविष्ट हुनुभएको छ र हामीले विशेष गरेर असार महिनामा धेरै चाडपर्वहरू पनि रहेको छ। असार महिनाको विशेष महत्त्व रहेको छ। असारमा गरिएको कर्महरू, आषाढ मासमा गरिएका कार्यहरू आजबाट विशेष गरेर हरियाली हुन्छ, हामीले धान रोप्छौँ, विशेष महिनाका रूपमा पनि हेर्न सकिन्छ। आउनुहोस्, सर्वप्रथम त यहाँहरूलाई सबैजनालाई स्वागत गर्दै म विशेष आज हजुरहरूलाई कसको पूजा गर्नुपर्छ, कसरी उपासना गर्नुपर्छ, असार महिनामा कुन कुन चाडपर्वहरू रहेका छन्, यही महिनामा गुरु पूर्णिमा पनि रहेको छ, यही महिनाबाट चतुर्मासको शुभारम्भ पनि हुँदैछ, यही महिनामा विशेष भगवान आएर हाम्रो घर घरमा विराजमान भएर 4 महिना पर्यन्त चतुर्मासको जसलाई हामीले शुभारम्भ गर्ने पनि महिना विशेषका रूपमा हामीले मनाउँदै आइरहेका छौँ। सम्पूर्ण कुराको जानकारी मैले आज यहाँहरूलाई यस भिडियोको माध्यमले प्रदान गर्नेछु। सर्वप्रथम त देश तथा विदेशमा हुनेहरू सबैलाई स्वागत गर्दै आउनुहोस्। सबैभन्दा पहिला असार भन्ने बित्तिकै भगवान सूर्य नारायण एक महिनासम्म एउटा राशिमा बस्नुहुन्छ र हरेक महिना महिना दिनमा राशि परिवर्तन गर्नुहुन्छ। जस अन्तर्गत मिथुन राशिमा भगवान सूर्यनारायण प्रविष्ट हुनुभएको छ। मिथुन राशिमा भगवान सूर्यनारायण प्रवेश गर्नुभएका कारणले गर्दाखेरि हामीले विशेष भगवान सूर्यको उपासना, भगवान सूर्यनारायणको आराधना गर्दाखेरि आयुष्कृति सबै थोक बढेर जाने र भगवान सूर्यनारायणको आशीर्वाद हामीलाई प्राप्त हुने भएका कारणले गर्दाखेरि सर्वप्रथम त हामी सबैले असार महिनाभरि हरेक दिन सूर्यनारायणलाई जल चढाउने र भगवान सूर्यको उपासना गर्ने यो अनिवार्य यहाँहरू सबैले गर्नुपर्ने हुन्छ। र विशेष गरेर असार महिनामा हामीले दही चिउरा पनि खान्छौँ, किनभने विशेष यसको पनि रिजन मलाई लाग्छ। हामीले विशेष अब धान रोप्ने, हिलोमा खेल्ने, पानीमा खेल्ने, पानीमा भिज्ने यावत कर्महरू गरिरहेका छौँ। त्यो भएर दही चिउरा खाने असार 15 का रूपमा दही चिउरा विशेष। अब यही समयमा यस्तो पावन समय छ श्रद्धालु भक्त सज्जनवृन्दहरू, जसलाई गुप्त नवरात्रि भनेर पनि वर्णन गरिएको छ। गुप्त नवरात्रि पनि यही असार महिनामा परेको छ। यति धेरै संयोगहरू छन् असार महिनामा, यति धेरै चाडपर्वहरू परेका छन् असार महिनामा। तर बृहस्पति अस्त भएका कारणले गर्दाखेरि कस्ता कस्ता कर्महरू गर्न हुन्छ, कस्ता कस्ता कर्महरू गर्न हुँदैन, यी कुराहरू त मैले हजुरहरूलाई जानकारी प्रदान गरि नै सकेको छु। किनभने शुक्र अस्त हुँदाखेरि, बृहस्पति अस्त हुँदाखेरि, ग्रहहरू अस्ताउँदाखेरि हामीले के के कर्म गर्ने, के के कर्म नगर्ने, कसरी के के कर्म गर्न हुन्छ, के के कर्म गर्न हुँदैन, यावत कुराहरू छन्। जस्तो काम्य कर्महरू हजुरहरूले गर्न हुँदैन। कुनै पनि कामना राखेर कुनै पनि कर्म गरिन्छ, त्यो कामना विशेषले गरिएको कर्म छ भने त्यस्ता कर्मलाई पूर्ण रूपमा निषेध गरिएका कारणले गर्दाखेरि त्यस्तो कर्महरू गर्न हुँदैन। जस्तो ग्रह शान्ति गर्ने, लक्ष्य हवन गर्ने, लाखबत्तीहरू बाल्ने, कुनै पनि स्वस्ति शान्तिका कर्महरू गर्ने, विवाह गर्ने, व्रतबन्ध गर्ने, कुनै पनि काम्य कर्म विशेष कर्महरू कुनै पनि हुँदैनन्। श्राद्धादि कर्महरू हुन्छन् र नित्य जसलाई पूजा गर्नुहुन्छ, नित्य कर्म जे जे कर्म गर्नुहुन्छ यस्ता नित्य कर्म हुन्छन्। तर कुनै पनि कामना राखेर मन्दिरहरू निर्माण गर्ने, मन्दिरहरूको शिलान्यास गर्ने, घरको शिलान्यास गर्ने, घरको थालनी गर्ने, घर सर्ने, यावत जति पनि शुभ साइतमा गरिने कर्महरू छन्, यी सब कर्महरू चाहिँ निषेध गरिएको छ। किनभने गुरु शुक्र अस्तको बेलामा हामीले यस्ता कर्महरू गर्दैनौँ। तर पनि यो महिनामा विशेष गरेर गुप्त नवरात्रि रहेको छ। मैले हजुरहरूलाई जानकारी टक्र्याउने छु गुप्त नवरात्रि पनि कुन दिनबाट शुभारम्भ हुनेवाला छ र कसरी उपासना गर्नुपर्दछ। यही महिनाबाट हाम्रो विशेष गरेर चतुर्मास शुभारम्भ हुँदैछ। चतुर्मासमा हजुरहरूले कथा पनि श्रवण गर्ने र चतुर्मासलाई विशेष पावन बनाउनका लागि कुन दिनबाट शुभारम्भ हुन्छ त्यसको बारेमा पनि म हजुरहरूलाई जानकारी दिनेछु। विशेष गरेर असारको 22 गतेको दिनबाट विशेष अवसरहरू हामीलाई जुटेका छन्। हजुरहरूलाई सम्पूर्ण कुराहरूको जानकारी म टक्राउनेछु। र असार महिनामा विशेष हजुरहरूलाई म जानकारी दिँदैछु भगवान कसको पूजा गर्नुपर्दछ भनेर मैले हजुरहरूलाई जानकारी दिँदैछु। किनभने शुक्र अस्त छ, बृहस्पति अस्त छ, के गर्ने यस्तो बेलामा पूजा गर्ने नगर्ने धेरैको शङ्का छ, धेरैले प्रश्नहरू गर्नुहुन्छ। हजुरहरूले नित्य पूजा गर्ने गर्नुभएको छ, घरमा पूजा गर्नुहुन्छ, शङ्ख घण्ट बजाएर पूजा गर्नुहुन्छ। धेरैको प्रश्न पनि छ, घण्ट बजाउनु हुन्छ हुँदैन, शङ्ख बजाउनु हुन्छ हुँदैन। किनभने शङ्ख बजाउनु नि हुन्छ, घण्ट बजाउनु नि हुन्छ, नित्य कर्म जे जे गर्नुभएको छ ए टु जेड सब कर्महरू गर्न हुन्छ। हजुरहरूले सबैले यो जान्नुहोला। र विशेष गरेर गुप्त नवरात्रि रहेको छ, हजुरहरूलाई म त्यसको बारेमा पनि जानकारी दिनेछु। जुन बेलामा हजुरहरूले देवीको विशेष उपासना गर्ने, प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्धमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति च अष्टमं नवमं सिद्धिदात्री च नवदुर्गाः प्रकीर्तिता। यसरी नौवटा दिनमा, 9 दिनमा हामीले नवैवटा भगवतीको छुट्टा छुट्टै रूप र छुट्टा छुट्टै स्वरूपको हामीले उपासना, छुट्टा छुट्टै स्वरूपको हामीले आराधना र पूजा गर्ने गर्दछौँ। विशेष गरेर नवरात्रि विशेष हामीले हजुरहरूलाई जानकारी दिनेछौँ कुन दिन कुन देवीको पूजा गर्ने। र विशेष हजुरहरूले यो समयमा असार महिनामा एउटा त भगवान सूर्यनारायणको उपासना गर्नुहोला, अर्को शिवजीको विशेष सोमबारको दिनमा शिवजीको उपासनाहरू गर्नुहोला। आफूले पूजा गर्न सक्नुहुन्छ, सबै गर्न सक्नुहुन्छ, तर काम्य कर्म विशेषलाई चाहिँ निषेध गरिएको छ। तर जस्तो नवरात्रि आउँछ, नवरात्रिमा हजुरहरूले देवीको उपासना गर्न सक्नुहुन्छ, किनभने हरेक नवरात्रिमा हजुरहरूले गर्दै नै आउनुभएको छ। देवीको उपासना गर्ने, साधना गर्ने, ध्यान गर्ने, भगवतीलाई प्राप्त गर्ने, विशेष गुह्यतम साधनाहरू गर्ने, विशेष किनभने गुह्य के भनिन्छ भनेदेखि गुप्त नवरात्रि भनिन्छ, सबैले थाहा नपाउने नवरात्रि हो। त्यो भएका कारणले गर्दाखेरि हजुरहरूले यो नवरात्रिमा चाहिँ साधना गर्न सक्नुहुन्छ। हजुरहरूले आफ्नो इच्छानुसारको बल, पराक्रम, धैर्य, धारण सबै कुराहरूलाई प्राप्त गर्न सक्नुहुन्छ। र विशेष गरेर भगवान अब हामीले एकादशीका बारेमा पनि यहाँहरूलाई जानकारी दिनेछौँ। र विशेष गरेर चतुर्मासको शुभारम्भको महिना पनि रहेको छ र गुरु पूर्णिमा पनि यसै महिनामा परेको छ। अब हजुरहरूले गुरु पूर्णिमाको दिनमा पनि विशेष गरेर आफ्ना सद्गुरुहरूलाई उपासना गर्ने, सद्गुरुहरूलाई नमन गर्ने, हैन, सद्गुरुहरूको आशीर्वाद लिने, जसले हजुरलाई मार्गदर्शन गर्नुभयो, जसले हजुरलाई सत्मार्गमा हिँड्नका लागि प्रेरित गर्नुभयो, यस्ता गुरुहरूलाई नमन गर्ने विशेष समय पनि असारमै रहेको छ। किनभने हामीले जस्तो माता पिताको सम्मान गर्ने औँसीकै दिन, हैन, आमा खुवाउने औँसीको दिन आमाको सम्मान गर्ने, खुसी औँसीको दिन पिताजीको सम्मान गर्ने, गुरु पूर्णिमाको दिन गुरुको सम्मान गर्ने, त्योभन्दा अरू दिन चाहिँ वास्तै नगर्ने, यस्तो पनि होइन। किनभने हरेक दिन त्यसै गरी प्रेम गर्ने, त्यसै गरी गुरुले दिनुभएको आज्ञा, गुरुले दिनुभएको मार्गमा चल्ने, यही नै हो गुरु दक्षिणा, यही नै हो गुरुले दिनुभएको आशीर्वाद, यही नै हो माता पिताको सम्मान भनेको पनि। माता पितालाई सेवा नगर्ने अनि माता पिताको औँसीको दिनमा चाहिँ सेवा गर्ने, यो पनि भएन। किनभने हामीले हाम्रो कर्तव्य पनि गर्नुपर्छ। किनभने धेरै प्रश्नहरू गर्नुभएको छ। मैले हजुरहरूलाई असार महिनामा कसको पूजा गरिन्छ त, कस्ता कस्ता चाडपर्वहरू छन् त भनेर हजुरहरूलाई जानकारी टक्राइरहेको छु। विशेष विशेष चाडपर्वहरू परेका छन् र विशेष गरेर शुक्र अस्त बृहस्पति अस्त त रहेको छ, बृहस्पति अस्त रहेको छ। तर बृहस्पति अस्त पनि समय अन्तरालमा अन्तिम समयमा त बृहस्पति पनि खुलिसक्नुहुनेछ, उदाइसक्नुहुनेछ। त्यो भएका कारणले गर्दाखेरि असारको अन्तिमबाट त हजुरहरूले शुभ कर्महरू पनि गर्न पाउनुहुनेछ। योचोटि त श्रावणमा यस्तो विशेष संयोग परेको छ, श्रावणमा शिवपुराणको कथाहरू पनि हजुरहरूले सुन्न पाउनुहुनेछ। मयूर टेलिभिजनका माध्यमबाटै हजुरहरूले शिवपुराणको कथा पनि श्रवण गर्न पाउने यो सौभाग्य हामी सबैलाई जुटेको छ। र विशेष गरेर हजुरहरूले नित्य कसको पूजा गर्ने गर्नुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला। मैले जस्तो पाञ्चायनको पूजा, पाञ्चायतन भगवान जो गणेशजी, देवी भगवती अनि सूर्यनारायण भगवान, विष्णु भगवान र साम्ब सदाशिवजी, यी पाँचवटा देवताहरूको उपासनाको पद्धति, यी पाँचवटा देवताहरूको पूजाको पद्धति कसरी गर्नुपर्छ, कसरी स्थापना गर्नुपर्छ, ती कुराहरू पनि म जानकारी दिनेछु। हजुरले कसको पूजा गर्नुहुन्छ त्यसको बारेमा हजुरले कमेन्ट गर्न सक्नुहुनेछ र कसरी उपासना गर्ने, कसरी पूजा गर्ने, सरल विधिले, सरल तरिकाले, सहज तरिकाले आफ्नै घरमा प्रातःकालमा छोटो समयमा छोटो तरिकाले कसरी गर्न सकिन्छ, म हजुरहरूलाई त्यसको बारेमा पनि यावत कुराहरूको जानकारी म यही भिडियोको माध्यमले हजुरहरूलाई प्रदान गर्नेछु। हजुरहरूको कुनै पनि क्वेसनहरू छन् भने पनि हजुरहरूले क्वेसनहरू राख्न सक्नुहुनेछ। हामीसँग जन्मकुण्डली हेराउन चाहनुहुन्छ, कुण्डली देखाउन चाहनुहुन्छ, कुनै पनि कुराको जिज्ञासाहरू छ त्यसको बारेमा समाधान खोज्न चाहनुहुन्छ भनेदेखि 9823176329 यसमा हजुरहरूले सम्पर्क गर्नुहोला। र विशेष गरेर यो महिनामा हामीले धेरै देवी देवताहरूको पूजा उपासना गर्ने विशेष अवसर रहेको छ। शुक्रस्त भए पनि हजुरहरू चिन्ता नगर्नुहोला। मैले एकादशीको बारेमा पनि हजुरहरूलाई सबलाई पहिल्यै जानकारी दिनेछु र सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिनेछु। एकादशीको बारेमा पनि जानकारी दिनेछु र गुप्त नवरात्रिका बारेमा पनि जानकारी दिनेछु, गुरु पूर्णिमाको बारेमा पनि जानकारी दिनेछु र कुन दिनबाट चतुर्मास शुभारम्भ हुन्छ, चतुर्मास शुभारम्भ भएपछि हामीले के के नियमहरूलाई पालना गर्नुपर्छ ती बारेमा पनि हजुरहरूलाई जानकारी म दिनेछु। नयाँ हुनुहुन्छ भने सबैजना सब्सक्राइब गर्नुहोला। अरू माध्यमबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भनेदेखि मयूर टेलिभिजन नाम गरेको युट्युब च्यानल हजुरहरूले सर्च गर्नुहोला। नेपालीमा गएर युट्युबमा सर्च गर्नुहोला, मयूर टेलिभिजन भनेर सर्च गर्नुभयो भने हाम्रो टेलिभिजन भेट्नुहुनेछ र त्यो सबैले सब्सक्राइब गर्नुहोला। अन्त्यबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। केही क्वेरिजहरू छन्, केही प्रश्नहरू छन् भने राख्नुहोला। कुण्डली हेराउन चाहनुहुन्छ भने 9823176329 यो नम्बरमा सम्पर्क गरेर हजुरले आफ्नो जन्म कुण्डली अर्थ चार्ट हेराउन सक्नुहुनेछ र सम्पूर्ण कुराको बारेमा जानकारी पाउन सक्नुहुनेछ। हजुरहरू सबैको असार महिना सुखमय रहोस् र विशेष गरेर मैले सङ्क्रान्ति फल पनि राखिदिएको छु। हजुरहरूले जीवन न्यौपाने गुरु नाम गरेको युट्युबमा गएर हेर्नुभयो भने सङ्क्रान्ति फल र राशिफलहरूसँग सम्बन्धित कुराहरू हेर्न इन्ट्रेस्ट हुनुहुन्छ, राशिसँग सम्बन्धित कुराहरू, सपनाहरूका बारेमा जान्न चाहनुहुन्छ भनेदेखि जीवन न्यौपाने गुरु नाम गरेको युट्युब च्यानलमा हजुरहरूले सब्सक्राइब गरेर त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सबैको दिन शुभ रहोस्। असार महिनाको बारेमा हामीले थोरै जानकारी दिनेछौँ र विशेष गरेर हजुरहरूले भगवानको दुर्गाको पूजा गर्ने, भगवानको चतुर्मासको शुभारम्भ गर्ने यो महिना भएको कारणले गर्दाखेरि नित्य जसको पूजा गर्ने गर्नुहुन्छ कमेन्ट गर्नुहोला। म कसरी पूजा गर्ने त्यसको बारेमा पनि हजुरहरूलाई जानकारी दिनेछु र सबैजनाले प्रेम भावले भगवानको उपासना, भगवानको आराधना गर्नुहोला। हर हर महादेव। सबैको दिन शुभ रहोस्। हरे कृष्ण।